दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो स्वस्तिका चोकमा आइपुगेका छौँ र यो स्वस्तिका चोक चाहिँ धरान 11, धरान 16, धरान 12 र धरान 10 जोड्ने यो जक्सन पोइन्ट हो। यो चौरास्ताको पोइन्ट भन्दा पनि हुन्छ स्वस्तिका चोकलाई। र यहाँ चाहिँ 21 दिन अगाडि चाहिँ यो नारायणपथको चाहिँ ड्रेन निर्माण कार्य भइरहेको थियो र 16 दिन लगाएर चाहिँ यो नारायणपथको ड्रेन निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। र अहिले आज 21औं दिनमा चाहिँ यो ड्रेन ढलाई निर्माण कार्यको यो पोइन्ट जुन छ, यो पानी बग्ने मेन यो जक्सन पोइन्ट यो ड्रेनको, यसमा चाहिँ यो निर्माण कार्य पनि आजबाट सम्पन्न भइसकेको छ। यहाँ चाहिँ यसरी चाहिँ यहाँ ढलाईको काम पनि भइसकेको छ। यो जक्सन पोइन्टबाट यताबाट गएर यो ड्रेनको पानी चाहिँ यो एरियाबाट यसरी यता बिचबाट हुँदै मुनि हुँदै हुँदै यता यसरी बग्नेछ। र आज चाहिँ यो 21औं दिनमा आएर चाहिँ हेर्नुहोला यहाँ यति राम्रो बनेको छ। उहाँहरूले यो ड्रेनको चाहिँ मुनि मुनि यसरी पुरा यहाँनिर पनिङ गरेर स्ल्याबहरू यसरी यहाँनिर चाहिँ ड्रेन ढलाई गरिसक्नु भएको छ।
म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिकको सचिव र अहिले चाहिँ मेरो नेतृत्वमा यो ड्रेनहरू बन्यो र आज 21औं दिनमा चाहिँ यो यहाँ पानी डाइभर्ट गरेर
हजुर हजुर हजुर,
भोलि धरान गएर त्यो कम्प्लिटली काम आज 21 दिनमा चाहिँ सकियो।
ए हजुर हजुर, यो आज नै यहाँनिर यो जोड्नेको काम चाहिँ सिद्धियो है यहाँ।
हजुर, जोड्ने सकियो,
हजुर हजुर, अनि जम्मा 21 दिन लाग्यो।
21 दिन भयो।
हजुर हजुर, अनि भनेपछि अब चाहिँ यो होइन यो ड्रेनमा चाहिँ मजाले बर्खामा परेको पानीहरू र अरू बेलाको होइन ड्रेन पनि यहीँ बग्ने पर्यो है।
हजुर, अब भने चाहिँ यो बाटो बाटो पानी कुद्दैन, ड्रेनबाटै जान्छ।
हजुर हजुर हजुर, हो हो, जो पानी पर्दाखेरि होइन अरू बेला चाहिँ यो बाटो पनि एकदमै संवेदनशील होइन, पुरा उधिनेर होइन बाहिर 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 चाहिँ ढुङ्गा निस्किन्थ्यो होइन, यहाँ ड्राइभ गर्नु पनि एकदम गाह्रो हुन्थ्यो।
अब चाहिँ ढुक्क भयो।
जो अब चाहिँ एकदम राम्रो हुने पर्यो है।
अब चाहिँ बाटो भत्काएर बिग्रिएकोहरू देख्दाखेरि चाहिँ धेरै ठुलो नै आउँदो रहेछ।
हजुर
अब हामीले काम गर्दा गर्दै पनि कति दुईचोटि बाढी आयो होइन, बाढी आयो पहिलो दिन र पहिलो भन्दा नि पहिलो शनिबार, अनि त्यसपछि हिजो र अस्ति 3 दिन भनौँ न अलिअलि गरेर आउँदै गर्दाखेरि चाहिँ यहाँ निकै ठुलै आउँदो रहेछ।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर,
त्यही भएर नै बाटो बिग्रिएको रहेछ भन्ने चाहिँ थाहा भयो।
ए हजुर हजुर, होस् अब चाहिँ होइन यो बाटोले पनि पूर्णता पाउनु पर्यो होइन सर?
अब चाहिँ पूर्णता पाइसक्यो, अब बिग्रिँदैन, अब पिच बनाउने काम मात्रै रह्यो।
हजुर, हो हो, हजुर हजुर, अनि हजुर
र अब यहाँ जुन अब नारायण पथवासी अब जुन स्वस्तिका चोकदेखि तल गएर नारायण पथ चोकसम्मको चाहिँ अब ढुक्क भयो, केही छैन, ठुलो ड्रेन बनेछ।
हजुर, हो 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 हो
अब उहाँहरूले अब बाहिर पानी जान्छ, अब समस्या हुन्छ भन्नु पर्दैन।
हो हो हो,
यदि हो ठुलो ड्रेन बनेको छ, छिटो स्ल्याबहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर,
अब लडिन्छ, चोटपटक लाग्छ, झऱ्यो र टाउको ठोक्यो भने पनि दुर्घटना हुन्छ नि त।
हो हो हो, सही, हजुर, हो,
त्यसले गर्दा अब केटाकेटी जोगाउनु पर्यो। पानी परेको बेला केटाकेटीलाई त्यति हिँड्नु दिनु भएन, आफ्नो सेफ्टी चाहिँ आफै गर्नुपर्छ।
हजुर हजुर हजुर। अनि यो साँच्चै यो स्ल्याबहरू चाहिँ यहाँ माथि कहिले राख्नु होला सर?
अब स्ल्याबको लागि त बजेट छुटाउनु पर्यो। बजेट छुटेपछि अब बन्ने हो।
ए हजुर, त्यही त, हो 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 हो
त्योभन्दा अगाडि चाहिँ के गर्नु भने पर्सनल व्यक्तिगत राख्नु पर्यो।
हो हो, हजुर, सही सही कुरा,
व्यक्तिगत बनाएर आफ्नो सुरक्षा त आफै गर्नुपर्छ, किनभने भोलि लड्दा त आफै लड्ने हो।
हो हो
अब बजेटको आशा गर्दा गर्दै वर्ष 2 वर्ष लाग्यो भने त समस्या हुने भयो।
हो हो, त्यही त, हजुर एकदम, हजुर हजुर, हो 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 हो, त्यही त हजुरले पनि भन्नुभयो होइन।
त्योभन्दा विकल्प त खोज्दै गर्नुपर्छ। अनि बजेट आएपछि राम्रो बनाउँदा भइहाल्छ।
यहाँ के भन्छ यो बजेट पर्खिएको भएदेखि त यो नारायण पथवासीले त होइन यो ड्रेन त यो पटक त यस्तो राम्रो पाउनुहुन्न थियो नि त होइन सर?
हजुर, एकदम
हजुर हजुर, जे होस् अब होइन 21 दिनमा यति राम्रो बनेको छ। यदि हजुरले नि भन्नु पर्दाखेरि होइन यदि बजेट आएको भएदेखि होइन के कति खर्च हुन्थ्यो होला र कति दिन लाग्थ्यो होला सर?
होइन। अब अहिले हालसालको एस्टिमेटमा त अब सस्तै निस्किएर काम भएको हो।
हजुर,
अब हाम्रो प्रभास सरले नै एस्टिमेट गर्नु भएर यहीँ हुनुहुन्छ इन्जिनियर सर होइन।
हजुर हजुर हजुर
अनि एस्टिमेट अनुसार चाहिँ अब 25 लाख बराबरको चाहिँ माल मिटर र
हजुर,
4 लाख समथिङ चाहिँ श्रमदानबाट भनौँ न, लेबर कस्ट आएकोमा अब मिस्त्रीहरूलाई त दिनुपर्छ।
हो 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 हो
मिस्त्रीहरू बाहेक श्रमदानमा आउनुहुने जो जति हुनुहुन्छ नि श्रमदाताज्यूहरू, उहाँहरूले चाहिँ श्रम गर्नुभएको, त्यसको पैसा चाहिँ नगरमै रहन्छ।
हजुर हजुर
एस्टिमेट अनुसार सबै पैसा आउटपुट हुँदैन।
हजुर हजुर
अनि अब यति धेरै यति छिटो काम भएको छ, अब यो कामलाई चाहिँ अब सबैले निहालेर होइन, कमी कमजोरीहरू भएको छ भने कमी कमजोरीहरू यहाँ छ भन्नु पऱ्यो, होइन भने राम्रो कामलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो र अरू ठाउँ पनि यसरी नै बन्नु पऱ्यो।
हजुर हजुर
जसले गर्दा पनि विकास हो, विकासमा बाधा अवरोध चाहिँ कसैले पनि नगरौँ भन्न चाहन्छु विशेष।
हो हजुर हजुर एकदम एकदम। त्यो होइन पछिल्लो चरणमा नारायण टोल होइन, यो नारायणपथ टोलवासीको पनि होइन सपोर्ट राम्रो भयो होइन, सबैजनाले बुझ्नुभयो, त्यही भएर पनि छिटो पनि भएन सर।
हजुर, उहाँहरू सबैजनाले सहयोग गर्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद छ।
हजुर
अब उहाँहरूले धेरै अब श्रमदान पनि गर्नुभएको छ, अनि खाजा खानाको लागि पनि उत्तिकै सहयोग गर्नुभएको छ र अब बाहिरदेखि दादाज्यूहरूले पनि सहयोग गर्नुभएको छ, अनि बाहिरदेखि श्रमदान पनि आउनु भएको छ।
हजुर हजुर हो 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 हजुर
अब विशेष त अब यो माध्यम यो श्रमदान गर्नुपर्छ भनेर, श्रमबाट काम हुन्छ भनेर चाहिँ अब हाम्रो मेयर साहबलाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
हजुर
मेयर साहबको भिजनलाई नै हामीले फलो गरेको हो।
हो हजुर
उहाँले गरेको कामहरू सायद अब होला नहोला नराम्रो, नत्र भने मैले देख्दा चाहिँ 100% राम्रो छ।
हजुर
त्यही भएर नि हामी साथमा छौँ।
हजुर
नराम्रो काम गर्ने हो भने त हामी किन साथमा आउँछौँ?
सही
नराम्रो गरेपछि त एक्लै भइहालिन्छ नि, कि आफू पनि नराम्रै गर्नु पऱ्यो।
हो नि, हो
चेम्बर बनायो, चेम्बर चाहिँ अब पानीलाई चाहिँ ब्रेक गरेर स्लो गरेर फेरि होम पाइपमा जाने, त्यहाँ चाहिँ होम पाइप भएकोले गर्दाखेरि चाहिँ चेम्बर बनाउनु पऱ्यो, नत्र त्यो चेम्बर बनाउनु आवश्यक थिएन।
हजुर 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 हो हो हो
तर अहिले सुरक्षाको हिसाबमा चाहिँ चेम्बर बनाउनै पऱ्यो र त्यति बनाइसकेपछि चाहिँ त्यहाँ जुन चेम्बरको उँधोपट्टिको घरहरू चाहिँ सुरक्षित भयो र बाटोमा क्षति पुग्दैन।
ए हजुर हो ए हजुर हो हो हो
यदि चेम्बर नबनाउनु भने चाहिँ यहाँ त धेरै ओह्रालो छ, ओह्रालो पानी चाहिँ गएर ठ्याक्कै बाटोमा हिर्काउँछ, हिर्काएपछि बाटोमा त खोलिहाल्छ, त्यो क्षति नहोस् भनेर चाहिँ चेम्बर त्यो चाहिँ फेरि टेम्पोररी बनाएको छ, पर्मानेन्ट होइन।
हो हो हजुर हो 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 ए हजुर हजुर
अब यो पिच बन्दैछ छिटो, अनि तल पुतली लाइनको बाटो पनि अब दुर्गा चोकसम्मको बाटो 50 फुटै बन्दै रहेछ, सबै एग्रिमेन्ट भइसकेको रहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले तत्काललाई चाहिँ टेम्पोररी चेम्बर बनाउने, क्यासपिट बनाउने भनेरै
हजुर ए हजुर हजुर ए ए
इन्जिनियर सरले भन्नुभएर त्यही अनुसार हामीले पनि काम गऱ्यौँ र कम्प्लिटली काम सकिएको छ।
हजुर ए हजुर
सबैजनालाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर हो हो
एक्लैले गरेर केही पनि हुँदैन यहाँ, एक्लैले भए त यो तल के भन्छ 20-30 मिटर पनि ल्याइँदैन थियो होला।
हो हजुर एकदम एकदम
तर यहाँ चाहिँ दिनको हजारौँ श्रमदाताहरू उपस्थित हुनु भएर यो काम चाहिँ कम्प्लिट भएको छ।
हो हजुर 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 हजुर
16औं दिनमा सकेर यो सानोतिनो काम पनि आज 21औं दिनको दिनमा चाहिँ सक्यो, कम्प्लिट भयो।
हजुर हजुर हजुर
र आजबाट चाहिँ नारायण चोकवासी, नारायण पथवासी होइन, स्वस्तिका चोकदेखि तल सम्पूर्णमा चाहिँ उहाँहरूलाई चाहिँ यो ड्रेन चाहिँ अब धरान उपमहानगरपालिका र श्रमदाता सहयोगीदाताको तर्फबाट उपहार छोडेर जाँदैछौँ हामी।
नमस्कार हजुर अँ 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 हजुर दाजु सेवारो हजुर हो हो हजुर हजुर एकदम एकदम। अनि अब होइन आजबाट चाहिँ हजुरहरूले अब जोस काम सकिसक्नुभयो।
हजुर, काम सकियो।
हजुर। अनि सर यो पाइप छ नि, यो पाइप चाहिँ टेम्पोररी आउनुभएको कि?
यो त भोलि निकालिहाल्नुपर्छ।
हजुर ए यहाँ उयो भएको हुनाले?
अहिले जुन पानी चाहिँ बाइपास गरेको हो, यहाँ माथि पनि छेकिएको छ,
ए हजुर यहाँ ए हजुर है हजुर बाइक गरेको हुनाले होइन सर?
त्यो ढलाइ गर्नुको लागि पानी मात्र मिल्दैन, चिन्ता छैन।
ए ए हजुर हो हो सही सही हो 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 हो
अब यो भत्काउने, यो ड्रेनमा नअट्ने पानी आयो भने चाहिँ धरानमा धेरै क्षति हुन्छ, नत्र भने यसले जति पनि कन्ट्रोल गर्छ।
ए हो हो हो
प्रकृतिलाई कसैले रोकेर छेकेर छेक्नु सकिँदैन। अब त्यो विशालै आयो भने त के नै लाग्छ र, तर सामान्य रोकथाम गर्न सकिने ठाउँको चाहिँ कम्प्लिटली भएको छ भन्दा।
हजुर हजुर हो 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 हजुर एकदम एकदम हुन्छ सर, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद। हुन्छ हस् सर हस्।
हस्, हुन्छ, हस्, धन्यवाद।
हेर्नु होला है, यसरी अहिले यो पानीले चाहिँ केही असर नपुऱ्याओस् भनेर यहाँ केही दिनको लागि चाहिँ यो टेम्पोररी चाहिँ यो पाइप यसरी लाउनु भएको छ। यो पाइपबाट चाहिँ पानी चाहिँ फ्लो होस् भनेर। र यहाँ चाहिँ अब भोलिबाट नै हुनेछ, यो ड्रेनबाट चाहिँ पानी बग्नेछ। र यता यो नारायणपथको चाहिँ यो हेर्नुहोला, नारायणपथको चाहिँ यो बाटो पनि जोगिनेछ। अबको बर्खायामको पानीले कुनै पनि असर पुर्याउने छैन। पक्कै पनि दर्शकवृन्द, यसरी 21औं दिनमा आएर चाहिँ यहाँ नारायणपथको टोलवासीले चाहिँ एकदमै राम्रो, एकदमै बलियो ड्रेन प्राप्त गर्नु भइसकेको छ। यो चाहिँ एकदमै धरानको चाहिँ ड्रेन मध्येमा पनि एकदमै राम्रो उत्कृष्ट ड्रेन भएको छ। र अब चाहिँ बर्खायामको पानीले पनि यो नारायणपथको यो एरियामा चाहिँ कुनै पनि असर गर्ने छैन। हेर्नुहोला, अब यो चाँडै नै यहाँ पनि निर्माण कार्य हुनेछ। हजुरहरूले हेर्नुहोला, नारायणपथका वासीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब चाहिँ एकदमै राम्रो यो ड्रेन चाहिँ प्राप्त गर्नु भइसकेको छ। र आजबाट चाहिँ यहाँ श्रमदाताज्यूहरूले पनि बिदा लिइसक्नु भएको छ यो एरियाबाट। हेर्नुहोला दर्शकवृन्द, 16 दिन लगाएर चाहिँ यो नारायणपथको ड्रेन निर्माण कार्य भएको एकदमै राम्रो तरिकाले हेर्नुहोला। मेयर हर्क साम्पाङ राईज्यूको भिजन अन्तर्गत चाहिँ यसरी निर्माण भएको र यो चाहिँ बनाउँदाखेरि पनि यो माथिबाट चाहिँ यसरी पानी बग्ने गरी राम्रोसँगले बनाइएको छ र माथिबाट एकदम तल यसरी बग्ने गरी स्ल्याब यसरी अग्लो, त्यसपछि यसरी हुँदै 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 एकदम राम्रोसँगले बनाइएको छ। हेर्नुहोला, साह्रै नै राम्रो छ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ आउनुभएर। अब चाहिँ यो नारायणपथमा पानी पर्यो भने पनि बर्खायामको पानीले पनि नारायणपथको यो एरियामा चाहिँ कुनै पनि असर गर्ने छैन। अब बन्ने यो सडक चाहिँ एकदमै राम्रो हुनेछ। यो ड्रेनको पानीले कुनै पनि असर गर्ने छैन। अब यो ड्रेन निर्माण कार्य पनि चाँडै नै हुनेछ। ड्रेन निर्माण कार्य भइसकेको छ भने यो सडक निर्माण कार्य पनि चाँडै नै हुनेछ दर्शकवृन्द।